अब यो प्रारम्भिकबाट जाउँ हामीहरू। अब संविधानमा सोध्छ यो इक्जाममा, धारा 1मा चाहिँ के छ भनेर, धारामा के उल्लेख गरेको छ भनेर सोधेको छ। इक्जाममा सोधिसकेका विषय हो। संविधानको धारा 1मा चाहिँ संविधान मूल कानुन भनेर व्यवस्था गरेको छ है। नेपालको मूल कानुनको रूपमा चाहिँ संविधानलाई स्वीकार्ने चाहिँ धारा 1 हो। नेपालको संविधान मूल कानुन हो भनेर उल्लेख गरेको छ। संविधानसँग बाजिने कानुन बाँझेको हदसम्म अमान्य हुनेछ भनेर भनेको छ। कति बाँझिएको त? थोरै बाँझिएको छ, दफा बाँझिएको छ, कुनै शब्द बाँझिएको होला, त्यो हदसम्म मात्रै बाँझिँदैन, पुरै कानुन नबाँझिने भन्ने हुँदैन। जति बाँझिएको छ त्यति मात्रै लागू हुँदैन, अमान्य हुन्छ भने। नेपालको संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ, प्रत्येक नागरिकको होइन है, प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर। इक्जाममा यस्ता कुराहरूले तपाईँहरूलाई झुक्काइदिन्छ क्या, प्रत्येक व्यक्ति, प्रत्येक नागरिक होइन, प्रत्येक समुदाय भनेर तल राखिदिन्छ, अनि विकल्पमा चाहिँ तपाईँहरू झुक्किनुहुन्छ फेरि। अब प्रत्येक व्यक्ति हो कि नागरिक र व्यक्तिमा फरक छुट्याउन सक्नुपर्छ क्या हामीले। विदेशी व्यक्ति भनेको विदेशी होस् चाहे स्वदेशी होस्, चाहे विदेशी या स्वदेशी अथवा नेपाली नागरिक, त्यसलाई व्यक्ति भनिन्छ। अथवा विदेशीले पनि नेपालमा चाहिँ आइसकेपछि, नेपालको सरहद एरियामा प्रवेश गरिसकेपछि नेपालको संविधान मान्नुपर्ने कर्तव्य हुन्छ उसको। त्यही भएर नागरिकले मात्रै संविधान पालना गर्ने होइन, व्यक्तिले चाहिँ के त अथवा विदेशीले पनि संविधानको परिपालना गर्नुपर्छ भने यसको अर्थ। सार्वभौम सत्ता र राजकीय सत्ता भनेर भनेको छ। सार्वभौम सत्ता र धारा 2मा चाहिँ सार्वभौम सत्ता र राजकीय सत्ता भनेको छ। सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित छ है। सर्वे सर्वा, राज्यको सर्वे सर्वा, राज्यको सम्पूर्ण अधिकार नेपाली जनतामा छ भने हो यसको अर्थ। र राजकीय सत्ता भनेको नेपालको प्रमुख, नेपालको राष्ट्र अध्यक्षको रूपमा चाहिँ नेपाली जनताका छोराछोरीहरू पुग्ने, नेपाली जनताका छोराछोरी हुने व्यवस्थालाई के भन्छ भने राजकीय सत्ता भनेर भन्छ है त। अब धारा 3मा जाउँ। अब यसमा खासै छैन। धारा 3मा चाहिँ राष्ट्र भनेको छ। अब केलाई राष्ट्र भन्ने त भने हो यसले के के चिजलाई राष्ट्र भन्छ त? बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक विशेषतायुक्त। यो विशेषता छ हामीसँग। के विशेषता छ? बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषता छ। र यसमा पनि के छ त भन्दा भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धप्रति आस्थावान रही एकाताको सूत्रमा आबद्ध सबै नेपाली समष्टिमा राष्ट्र हो भन्यो। हामीसँग बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय छ। यस्तो विशेषतायुक्त विभिन्न भौगोलिक क्षेत्रमा रहेका सम्पूर्ण नेपालीहरू जसका चाहिँ आकांक्षाहरू फरक फरक छन् र राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रहित र समृद्धप्रति ती जनताहरू आस्थावान छन् र यी सबै चाहिँ के त सूत्रमा चाहिँ बाँधिएका सबै नेपाली चाहिँ के त समष्टमा चाहिँ के त समष्टिमा चाहिँ के त राष्ट्र हो भनेर यसले उल्लेख गर्यो। राष्ट्र र राज्य दुईटा कुराहरू फरक छन्। राज्य भनेको के हो त? एउटा भौगोलिक क्षेत्र हो जसलाई चाहिँ के त विभाजन गर्न मिल्दैन, जसलाई चाहिँ के गरेको त सिमाना निर्धारण गरेर चाहिँ के त सूत्रबद्ध एकताबद्ध गरिएको छ, त्यो राज्य हुन्छ भने राष्ट्र भनेको त्यहाँ भएका नागरिकहरू चाहिँ के हुन्छन्? राष्ट्र हुन्छन् है, तिनीहरू जीवित हुन्छन् र राष्ट्रलाई अथवा कुनै राज्यलाई जीवित बनाउने काम चाहिँ कसले गर्छ? राज्यले गर्छ। र राज्यको कुरा गरौँ। राज्य भनेको धारा 4मा चाहिँ उल्लेख गरेको छ, नेपाल राज्य भनेको छ। नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। अब इक्जाममा सोध्छ धर्मनिरपेक्ष, नेपाल धर्मनिरपेक्ष राष्ट्र हो भनेर धारा कतिमा उल्लेख गरेको छ भनेर सोध्छ, धारा 4मा है। अब इक्जाममा के भनेर सोधेको छ अस्ति भर्खरै भने नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, अनि यहाँनिर यसलाई डट डट बनाइदिएर यसलाई खाली राखिदिएको छ। अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर भनिदियो, बिचमा खाली गरिदियो। के चाहिँ हो त भन्दाखेरि समाजवाद उन्मुख। यो कुराहरू हामीले ख्याल गर्न पर्छ है त। ल धारा 5मा जाउँ, राष्ट्रहित भनेर भनेको छ। अब राष्ट्रिय हित भनेको के हो त फेरि?
नेपालको स्वतन्त्रता हेर्नु है, राष्ट्रहित के हो? नेपालको स्वतन्त्रता हो, सार्वभौम सत्ता हो, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, स्वाभिमान, नेपालीको हक र हितको रक्षा, सीमाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपाल राष्ट्रको हितका आधारभूत विषय हुनेछन्। राष्ट्रहितका विषयवस्तुहरू पक्षहरू यी हुनेछन् धारा 5मा। अब महत्त्वपूर्ण अर्को धारा छ, यो दुई धारा 3 देखि 5सम्म अलि कम महत्त्वपूर्णमा पर्छ, तर सोधिसकेका पनि छन् है, फेरि सोधेका हुन् तर कम सोधिनेमा पर्छन्। धारा 6मा राष्ट्रभाषा भनेको छ, नेपालमा बोलिने सबै मातृभाषाहरू चाहिँ के हुन्छन् त राष्ट्रभाषा हुन् भनेर भनेको छ। अहिले नेपालमा चाहिँ कति राष्ट्रभाषा छन् त भन्दा 124वटा राष्ट्रभाषाहरू रहेका छन्। धारा 7मा जाउँ, सरकारी कामकाजको भाषा भनेर भन्यो। देवनागरी लिपिमा लेखिने नेपाली भाषा चाहिँ के त नेपालको चाहिँ के त सरकारी कामकाजको भाषा हुनेछ है। देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुने भनेको छ है त। र अर्को सरकारी कामकाजको भाषाको रूपमा चाहिँ अब हेरौँ है, यहाँनिर महत्त्वपूर्ण विषय के छ भने प्रदेशहरूले चाहिँ के गर्न सक्छन्, नेपाली भाषाका अतिरिक्त प्रदेशमा बहुसङ्ख्यक जनसङ्ख्याहरूले बोल्ने सङ्ख्या तोकेका छैन है, फेरि एक वा सोभन्दा बढी जुन जतिसुकै होस् एक वा सोभन्दा बढी भाषाहरूलाई चाहिँ के त प्रदेश सरकारी कामकाजको भाषाको रूपमा चाहिँ के त प्रदेशहरूले चाहिँ के गर्न सक्छन्, तोक्न सक्छन् प्रदेश सरकारी कामकाजको भाषाको रूपमा। नेपाली भाषा अनिवार्य हो फेरि है, नेपाली भाषाको अतिरिक्त भनेर भनेछ। प्रदेश कानुन बमोजिम एक वा सोभन्दा बढी चाहिँ के त अन्य भाषालाई चाहिँ राष्ट्रभाषाको रूपमा चाहिँ के त तोक्न सक्छन्।